तर आज हामीले यो गर्नुपर्नेछ। र सर्वप्रथम अहिले तपाईँको स्पोर्ट्स कोटा जो चाहिँ जम्मैको कोटा हुन्छ, जस्तो आज राज्य सरकार, केन्द्र सरकारमा पनि तपाईँको स्पोर्ट्स कोटा हुन्छ, एपोइन्टमेन्टमा, नोकरीमा स्पोर्ट्स कोटा छ। त सिक्किममा अहिले स्पोर्ट्समा चाहिँ 2% मात्रै छ कोटा। त्यो पनि पाएको छ छैन, त्यो मलाई लाग्छ पाएको छैन जस्तो लाग्छ मलाई है। तर हामी अबदेखि उता यो job reservation quota for sports to be enhanced from 2 to 5%. हामी अब 2%देखि हामी 5% कोटा, जस्तै 100वटा भ्याकेन्सी खोल्यो भने पाँचजना चाहिँ हाम्रो स्पोर्ट्सको कोटाबाट जान्छ उनीहरू। अनि अरूबाट पनि आउँछ, जेनरल जो कम्पिटिसनबाट त उहाँहरू पनि आउन सक्छ, तर पाँचजना चाहिँ फिक्स उहाँहरू स्पोर्ट्स पर्सनहरू मात्रै आउँछ। र यो अहिले हामी 5% गरेका छौँ, त्यसलाई बादमा हेरेर फेरि इन्हेन्स गरौँला है। अनि हामी अब सिक्किममा यहाँ साँच्चै नै हाम्रो स्पोर्ट्सलाई साँच्चै नै अगाडि बढाउने भने हाम्रो क्लब कल्चर सुरु गर्नुपर्छ। अब क्लब, विभिन्न क्लबहरू हुनु पर्यो, एकदम स्पोर्ट्सको क्लबहरू सुरु हुनुपर्छ। र जसरी आज ब्राजिललाई हामीले चाहे अहिले वर्ल्ड कपमा हारोस् या नहारोस्, ब्राजिललाई फुटबलले नै चिन्छ है। अनि ब्राजिलमा चाहिँ क्लब सिस्टम चाहिँ यस्तो छ कि प्रत्येक ठाउँमा प्रत्येक क्लब सिस्टम छ है। अनि त्यो क्लबको मेम्बर भएपछि है, तपाईँको मेम्बर भएपछि अर्को क्लबको, जस्तै एउटा क्लबकोले, ए क्लबको मेम्बरले बी क्लबको कसैलाई बिहा गर्नु पर्यो भने है, ए क्लबले बी क्लबको कोही मेम्बरलाई बिहा गर्नु पर्यो भने पनि त्यो बी क्लबको मान्छे चाहिँ एमा जब रेजिस्टर हुन्छ तब मात्रै बिहा गर्नु पाउँछ। सुन्नुहोस् है, त्यति स्ट्रिक्ट छ। भनेपछि तपाईँको यति स्ट्रिक्ट छ, उहाँहरूको गल्ली गल्लीमा फुटबल हुन्छ, ठाउँ ठाउँमा हुन्छ, सन्डे होलिडेमा त पुरा कम्पिटिसन हुन्छ, एक एक घन्टाको म्याच हुन्छ। अनि अर्गनाइजरले अर्गनाइज गर्छ, पैसा हुन्छ, प्राइज राख्छ, पुरा गरेको गरेको हुन्छ। अनि यतिसम्म यदि बाउले छोरालाई धमास दियो भनेदेखि हाम्रो चाहिँ छुटेर जान्छ नि त, होइन है? धमास दिएर एकदम बौठेर जान्छ नि छोरा, बाउ बा यहाँ हाम्रो सिस्टम छ, त्यो केही गर्दै म छुट्टेँ आजदेखि भनेर छुट्टिन्छ नि, हाम्रो चाहिँ बौठेर जान्छ। ब्राजिलमा चाहिँ यदि बाउलाई, आफ्नो गार्जेनलाई चाहिँ तल गिराउनु छ भने चाहिँ क्लब छोड्यो भने सबभन्दा गिर्छ। मेरो छोराले यदि मेरोमा भएको क्लब छोडेर अर्को क्लब जोइन गर्यो भने चाहिँ त्यो चाहिँ सबैभन्दा गिर्ने काम, बाउको लागि चाहिँ नराम्रो काम गरेको अरे। त्यस्तो सिस्टम हाम्रो हुनुपर्छ भनेर अब हामी राम्रो राम्रो क्लबलाई, हाम्रो स्पोर्ट्स क्लबलाई, यो भन्दिनँ फुटबलको मात्रै हुनुपर्छ भन्दिनँ, तर राम्रो राम्रो क्लबहरूलाई हामी सरकारबाट इन्सेन्टिभ दिन्छौँ छानेर है। फेरि अब सरकारले इन्सेन्टिभ दिएछ भने जम्मैले क्लब खोलेर हुँदैन, तर एक्टिभिटिज उनीहरूको हेर्छ हामी, उहाँहरूको पर्फर्मेन्स हेर्छ, उनीहरूले कतिको एक्टिभिटिज गरेको छ। त्यसले गर्दा हामी सालमा तिनवटा क्लबलाई हामी प्राइज पनि राखिदिन्छौँ। सालमा फर्स्ट, सेकेन्ड, थर्ड, 1 नम्बर, 2 नम्बर, 3 नम्बरलाई हामी एनुअल प्राइज एवार्डको रूपमा उहाँहरूलाई हामी क्लबको फन्ड हामी दिन्छौँ, त्यो दिन्छौँ। यो हाम्रो स्पोर्ट्स सेक्रेटरी साहबले लेखेर अब झट्टै फाइल चलाउनु पर्यो, हामी नोटिफिकेसन निकाल्नु पर्ने छ। अनि अरूलाई हामी इन्सेन्टिभ, ताकि प्रत्येक क्लबबाट अगाडि आओस्, प्रत्येक क्लबको आओस् न फुटबल क्लब। अनि हामीले जुन खालको एउटा अहिले गर्दैछ परम्परा, हुनु म पहिला स्पोर्टमा हुँदाखेरि जोस हुन्छ है, अब कहाँ हार्नु त मानिँदैन, जसरी भए पनि प्लेयर तानेर ल्याएर किनेर ल्याएर भए पनि हामीले म्याचै जितौँ भन्छ, त्यस्तो हुन्छ है। अनि फुटबल भन्ने गेम भन्ने चाहिँ यस्तो हो कि यस्तो खालके तपाईँको मतलब चिज हो, जस्तै तपाईँले फुटबलमा 11 जनाले पनि खेल्नु पाउँछ वान टाइममा है, प्लेइङ 11 मात्रै हुन्छ। अनि सबै त म प्लेइङ 11मै निस्कौँ भन्ने हुन्छ नि त, सबै म एकदम मेरो नाम आउँछ कि आउँदैन, कोच म्यानेजरले लाउँछ कि लाउँदैन हुन्छ। हुनु त 20-25 जनाको लामो लिस्ट हुन्छ। अनि जब फाइनल 11 जनाको लिस्ट निस्किन्छ फुटबलमा, त्यति बेला त्यो नहुनेहरू रिसाउँछ क्या, रिसाउँछ, पक्का रिसाउँछ है, ठुस्किन्छ, एकदम डेस्परेट हुन्छ, ठुस्किन्छ है, रिसाउँछ। तर जब म्याच सुरु हुन्छ नि, जब म्याच सुरु हुन्छ है, जब म्याच सुरु भएपछि त्यो रिसाउनेहरू पनि आफ्नो टिमलाई चेयरअप गर्नु अगाडि आइहाल्छ उनीहरू पनि। हो कि होइन? लु भन्नुहोस् त, यो खालको। त्यसले गर्दाखेरि क्लबलाई चाहिँ हामीले त्यो प्रकारको प्रथा गरेर अगाडि लाने म विशेष गरेर गर्न चाहन्छु। ब्राजिलको स्टाइलमा हामी गरौँ र यो तपाईँले गर्ने। अनि अब हामी annual sports and inter house competition in all school, government and private, to be made compulsory. अब प्राइभेट स्कुलमा होस्, चाहे गभर्मेन्ट स्कुलमा होस्, अब चाहिँ हामीले इन्टर हाउस कम्पिटिसन, उहिले हामी इन्टर हाउस कम्पिटिसन हुन्थ्यो, पुरा आफ्नो आफ्नो हाउस ड्रेस लगाएर म्याच खेल्थ्यो, त्यसबाट पनि हाम्रो क्यापेसिटी बढ्छ। अनि यो चाहिँ हामी कम्पलसरी गर्छौँ स्कुलमा, किनभने अहिले हाम्रो लागि सजिलो छ, किनभने एउटै हाम्रो मिनिस्टर साहबको अन्डरमा स्पोर्ट्स पनि छ, अनि तपाईँ एजुकेसन पनि, त्यसले गर्दा कुनै प्रकारको प्रब्लम हुँदैन। यसलाई गरेर कम्पलसरी, किनभने अहिले प्राइभेट स्कुलमा पनि ग्राउन्ड हुनुपर्छ, फेसिलिटी, त्यसले गर्दा हामीले प्राइभेट अनि गभर्मेन्ट स्कुलमा चाहिँ यो इन्टर हाउस कम्पिटिसन चाहिँ कम्पलसरी गर्ने हामी नोटिफिकेसन निकाल्नुपर्नेछ। अनि इन्टर स्कुल कम्पिटिसन, अहिले त्यो प्रथा हराएको छ। पहिला उहिले हामी तपाईँको म्याच है, तपाईँको स्कुलमा हुँदा इन्टर स्कुल कम्पिटिसन हुन्थ्यो है, तपाईँको पुरा लाक्पा खेला हुन्थ्यो। सोरेङ र च्याखुङको सानो घमासान हुन्थेन, आमामामामा, त्यति बेला गाडी पाउँथेन, च्याखुङको हिँडेर आउनुपर्ने पुरा ताँत, सोरेङको च्याखुङ खेल्नु आउँदाखेरि हिँडेर आउनुपर्ने ताँत हुन्थ्यो, पुरा कम्पिटिसन। त्यो प्रकारले पनि अगाडि बढेको हो। र अब हामी इन्टर स्कुल कम्पिटिसन पनि सुरु गर्छौँ। अनि त्यस्तै प्रकारले participate in national games, school game every year is to be made compulsory. अब चाहिँ फन्ड छैन है, यो छैन भन्ने हुँदैन। अब म हुँदा पनि हुन्छ। फर्स्टमा म जति बेला आएँ मन्त्री भएर, त्यति बेला हाम्रो स्पोर्ट्स हस्टेलको नानीहरूले कोरिया जाने चान्स पाएछ उहाँहरूले, तर एउटा कुराले अड्केको रहेछ उहाँहरू, के फन्ड छैन, फन्ड छैन, पैसा छैन है। सुन्नुहोस् है, त्यति बेला मैले पर्सनली त्यो फाइल घुमाएर then chief मिनिस्टरकोमा लगेर पठाउनै पर्छ हर हालतमा भनेर पैसा स्याङ्सन गरेर पठायो। कोरियामा गयो, कोरियामा ठुलो के अरे उहाँहरूले एक्सपोजर पायो पुरा। त्यसले उहाँहरूको अहिले त्यो कोरियाको सर्टिफिकेटले धेरै काम गरेको पनि छ पुरा है त्यो। अनि स्पोर्ट्सको नानीहरूको भविष्यको लागि चाहिँ फन्ड छैन, फन्ड चाहिँ सर्टेज छ भन्नु मिल्दैन। त्यसले गर्दाखेरि हामीले अब कम्पलसरी बनाऊ कि हामी तपाईँको नेसनल स्कुल गेममा जहिले पनि स्पोर्ट्स डिपार्टमेन्टले तपाईँहरूले पठाउने, त्यसको लागि कहीँ पनि स्पोर्ट्स डिपार्टमेन्टको फन्ड सर्टेज भयो भने तपाईँहरूले चिफ मिनिस्टर अफिसमा भन्दा भइहाल्छ, हामी जहाँबाट प्रोभाइड गर्छौँ। उपाय हो नि, उपाय खोज्यो भने तपाईँको भगवान् पनि पाइन्छ भन्छ, तर उपाय खोज्ने तपाईँले कहीँ पनि छड्क्यो भने नो फन्ड लेखिदिइहाल्नु सजिलो छ नि। There is no provision of fund, that's why hence भनेर लेखेपछि सकिहाल्छ, हेन्स होइन। तर फेरि काम बनाउनु पर्ने चाहिँ के कसो लेख्छ साहबहरूले भन्नुहोस् त, सबै लेख्छ अल्दो अल्दो लेखेर लेखिहाल्छ। भनेपछि यस्तो यस्तो छ तर पनि यो प्रकारले मिलाउनु सक्छ भनेर उहाँको उपाय छ। त्यसले गर्दा यो कुराहरू छ। त्यसले गर्दा अब हामीले जसै पनि गर्ने, जस्तै पहिला सुब्रोतो खेल्नु गएको कतिपल्ट त मैले नै पैसा दिएको छु, मेरो गोजीको पैसा दिएको छु। सुब्रोतो खेल्ने पहिला फन्ड नहुँदाखेरि मैले आफ्नो गोजीबाट पठाएर सुब्रोतो जानै पर्छ भन्दा सुब्रोतो जाँदाखेरि धेरैजना नानीहरूले तपाईँको एकाडेमीमा पाएको छ, पायो, उनीहरूले एक्सपोजर पायो धेरैजना। जस्तै निम दोर्जी तामाङ मल्लीको ऊ पनि एकाडेमीले सुब्रोतो खेल्नु जाँदाखेरि नै उसले एक्सपोजर पाएको। अनि जस्तै पुलिस, के अरे भलिबल मिट हुन्थ्यो त्यति बेला पुलिसमा एसएफपीमा कहिले पनि पैसा थिएन, जहिले पनि म सालमा 1 लाख रुपियाँ पैसा दिन्थेँ उनीहरूलाई, पुलिसलाई मेरो गोजीबाट दिन्थेँ, लु तपाईँहरू जानुहोस् है भनेर भन्दाखेरि अहिले म्यान्डेटरी भएको रहेछ, खुसी लाग्यो। अनि त्यो 1 लाख रुपियाँ उहाँहरू जान्थ्यो पनि, अनि ड्रेसहरू किन्थ्यो, सबै हुन्थ्यो। त्यो प्रकारले हामी गर्छौँ। र अब कुनै प्रकारको स्पोर्ट्समा सानो सानो एक्टिभिटिजको लागि कुनै प्रकारको धनराशिको खाँचो हुँदैन, त्यो आज म तपाईँहरूलाई कमिटमेन्ट गर्न चाहन्छु। अनि talent hunt to be made continuous process and groom this talent through academic. जति पनि एकाडेमिकहरू छ, एकाडेमीहरू छ हाम्रो, त्यो एकाडेमीको थ्रुबाट चाहिँ हामी जति पनि ट्यालेन्ट हन्ट गर्दै जान्छौँ। विभिन्न, not only in the football, विभिन्न आर्चरी भयो, ब्याडमिन्टन भयो, त्यो जुन जुनमा छ हाम्रो, बक्सिङमा हुनसक्छ, जम्मैमा हुनसक्छ। अनि हामी अब ट्यालेन्ट हन्ट प्रोग्राम छ, ट्यालेन्ट हन्ट प्रोग्राम छ, त्यसलाई हामी कन्टिन्युस दिन्छौँ। Training of coaches and exposure trip for athletes to be done on regular basis. अनि हाम्रो जति पनि कोचेसहरू छ उनीहरूले पनि ट्रेनिङ गर्नु पऱ्यो नि। अब कोचेस पनि उहिलेकै क्लिक थर्ड जस्तो भएर भएन नि, अहिले डिजिटल क्यामेरा आइछ। हो क्या भन्नुहोस् त? उहिले म दार्जिलिङ पढ्दाखेरि बङ्गालीहरू आउँथ्यो है दार्जिलिङको चौरस्तामा, अनि क्लिक थर्ड लिएर चाहिँ कञ्चनजङ्घा कतै आएको भन्दा खिच्थ्यो, कहाँ आउँछ क्लिक थर्डले भन त लु। अहिलेको जुम क्यामेराले पो आउँछ त, होइन लु भन्नुहोस् त। त्यसले गर्दा हाम्रो कोचेसहरू पनि अपडेट हुनु पऱ्यो नि अहिले। जसरी लयरहरू हुनुपर्छ, जजेसहरू हुनुपर्छ। अब सुप्रिम कोर्टमा कुन कुन भर्डिक्ट आउँदैछ सबैहरू अहिले त्यो प्रकारले चल्नु पर्यो। त्यसले गर्दा कोचेसहरू पनि उहाँहरू पनि एकदम अपडेट हुनु पर्यो र कुन कुन गेम कसरी खेलाउँदैछ, कस्तो ट्यालेन्टमा खेल्दैछ, त्यो स्ट्रेटेजी हुनु पर्यो। त्यसको लागि उहाँहरूलाई पनि हामी एक्सपोजर ट्रिपहरू पठाउँछौँ। हामी घुम्ने ट्रिप होइन, तर आएर गएर ट्रेनिङ गर्ने ट्रिप गरेर हामी हुनसक्छ भोलि फरेन कन्ट्री पठाउन सक्छ, तर फरेन घुम्ने होइन नि। अनि म एउटा चाहिँ आज भनिहाल्नु पर्यो, जो कोचेसको ट्रेनिङमा है, कोच भनेपछि जो चाहिँ फुटबल कोच हामी पठाउँदैछौँ भने त्यो रिटायर हुने कोचलाई पठाउँदैन हामी। रिटायर हुने आँट्नेलाई त्यो एक्सपोजर ट्रिपमा पहिलाको सरकारमा के थियो भने, आज म भनेको होइन, पहिलाको गभर्मेन्टको प्रथा के थियो भने को चाहिँ टुर जान्थ्यो फरेन भन्दा चाहिँ रिटायर हुनु आँट्नेहरू जान्थ्यो, भएर घुमेर आउँथ्यो, यता आउँदा रिटायरमेन्ट भयो, उसको के फाइदा ल भन्नुहोस् त। स्मार्ट सिटी प्रोजेक्टमा लन्डन, जर्मनी, कुनै कता कता घुमे, को को घुमे, एनके सुब्बा जो हाम्रो अहिले वर्तमान देन्ताम एमएलए, त्यति बेला के अरे तपाईँको युडिएजी मिनिस्टर हुनुहुन्थ्यो। त्यस्तै प्रकारले हाम्रो के अरे हाम्रो गेन्जे भोटिया सेक्रेटरी हुनुहुन्थ्यो, त्यति बेला पिन्चो छोपेल लेप्चा त्यति बेला पार्लियामेन्ट्री सेक्रेटरी हुनुहुन्थ्यो, सेराङ सुब्बा एडभाइजर हुनुहुन्थ्यो। 5-6 जना गए ट्रिप। कहाँ जाने? स्मार्ट सिटी हेर्नु। अब एकदम सिङ्गापुर, त्यहाँको स्मार्ट सिटी कस्तो छ है, कस्तो बनाउनु, त्यसको मोडल चाहिँ यहाँ गएर हेरेर आएको थियो, जस दुरुस्त यहाँ बनाउनु पर्ने नि। अनि गयो, अनि गेन्जे साहब त रिटायर भइहाल्यो आएको बित्तिकै। अनि के अरे तपाईँको एनके सुब्बा पनि रिटायर भइहाल्यो होइन, रिटायर नै भन्नु पऱ्यो, मन्त्रीबाट रिटायर भयो। अनि सेराङ सुब्बा पनि गयो, पिन्चो नामग्याल के फाइदा भयो गभर्मेन्टको यत्रो खर्चको फाइदा के भयो? र अबदेखि उता कोचको ट्रेनिङमा चाहिँ सेक्रेटरी जान पाउँदैन, कोच नै जान्छ, सेक्रेटरी किन जानु भन्नुहोस्। अब भोलि आज कुबेर साहब छ र आज हाम्रो कुबेर भण्डारीज्यू हो स्पोर्ट्स सेक्रेटरी हुनुहुन्छ अहिले वर्तमानमा, उहाँ भोलि कुनै डिपार्टमेन्टको सेक्रेटरी हुनसक्छ। भोलि मलाई मन पऱ्यो भने उहाँलाई ठुलो डिपार्टमेन्टमा दिनु, भोलि आरडिडी डिपार्टमेन्ट गयो भने त अन्त उहाँ के अरे गएर सिङ्गापुरमा ट्रेनिङ गरेर आएको त बेकार भयो त्यो त हाम्रो खर्चमा, त्यो चाहिँ दिन्न। अनि रिटायर हुने आँट्नेलाई चाहिँ नदिने हो, रिटायर हुनेलाई नदिने, यङ अफसरलाई दिने ताकि आएर उसले सर्भ गर्छ। This is my policy. म चाहिँ त्यो पोलिसीमा काम गर्छु। गभर्मेन्टको खर्च गरेपछि चाहिँ जो चाहिँ छ उनीहरूले गएर आउनु पऱ्यो, सिरियसली गएर आउनु पऱ्यो। यो हामीले एजुकेसनमा पनि त्यस्तै गरेको थियौँ, हाम्रो प्रिन्सिपलहरूलाई बाहिर ट्रेनिङ पठाउनु भनेर हामीले पैसा राखेको थियौँ। अनि हामीले हाम्रो हेडमास्टर हेडमिस्ट्रेसहरूलाई इन्डियाभित्रको बेस्ट इन्स्टिट्युटमा पठाउने, तर अब यो प्रोग्राम यसपालि हुन सकेन। र अब कोचेसहरूलाई पनि हामी त्यसरी एक्सपोजर ट्रिपहरू पठाउँछौँ, राम्रो राम्रो आएर त उहाँहरूले पर्फर्मेन्स देखाउनु पऱ्यो। ट्रेनिङ खर्च गरेपछि बरु कोचहरूलाई हामी पुरा फेसिलिटी दिन्छौँ, तर उनीहरूको performance should be there, result हुनु पऱ्यो नि। मैले कोचको माथि 1 लाख खर्च गर्दैछु भने कोचले हामीलाई 2 लाख त दिनु पऱ्यो नि कमाउनु, नभए त कम्पनी बन्द हुन्छ त। हो कि भन्नुहोस् त, कम्पनी बन्द हुँदैन हो कि? जब 1 लाख रुपियाँ कोचमाथि खर्च गर्दैछौँ 2 लाख त हामीलाई दिनु पऱ्यो। There's a company र कम्पनी स्टाइलमा हामीले चलाउनु पऱ्यो। त्यस्तो प्रकार Chief Minister's 1 mile run to be introduced in school for promoting physical fitness amongst school children from primary to senior secondary schools once in the week. हप्तामा एकपल्ट चाहिँ तपाईँको प्रत्येक स्कुलबाट 1 mile run, Chief Minister 1 mile run भन्ने एउटा प्रोग्राममा त प्रत्येक हप्ताको एकपल्ट जम्मै स्टुडेन्टहरू चाहिँ कुद्नु पर्ने एउटा फिटको लागि, फिजिकल फिटको लागि। त्यसबाट पनि चाल पाउँछ नि, भन्छ नि तपाईँको के अरे तपाईँको भन्छ लाग्ने हतियारको बेडले चिन्छ भन्छ नि। त्यस्तै प्रकारले यो रनिङबाट पनि को प्लेयर कतिको फिट छ चिनिहाल्छ। त्यो पनि तान्नको लागि तपाईँको यो प्रोग्राम हामी गर्दैछौँ। अनि rural sports 1 inter constituency football tournament and rural sports 2 Gram Panchayat level games and sports to be organize. हामी रुरल स्पोर्ट्समा पनि हामी कन्स्टिट्युन्सी लेभल टुर्नामेन्ट हामी गर्छौँ। यसमा पनि धेरै ट्यालेन्टेडहरू आउँदो रहेछ, उहाँहरूलाई हामी ल्याउँछौँ। अनि त्यस्तै प्रकारले पञ्चायत लेभलमा पनि हामी गर्छौँ। यो त तपाईँको आरएनडिडी रुरल डेभलपमेन्ट डिपार्टमेन्टको माध्यमबाट पनि पुरा हुन्छ र हामी सबैको फन्डहरू क्लब गरेर यसलाई हामी गर्छौँ। अनि under rural sports second from the year 2020-21 onwards rupees 50,000 per Gram Panchayat is earmarked for the purpose by including in the Gram Panchayat Development Plan. GPDP मा ग्राम पञ्चायत डेभलपमेन्ट प्लानमा प्रत्येक ग्राम पञ्चायतलाई अब 50-50 हजार रुपियाँ दिने हामीले गरेको छौँ। यो चाहिँ रुरल स्पोर्ट्सको लागि दिने पनि हामीले योजना छ, यो पनि हामी गर्छौँ। अनि 50 है अनि यो फन्ड फेरि हामी जिल्ला पञ्चायतलाई पनि हामी प्रोभाइड गर्छौँ। यो पनि छ, यो लेभलमा हामी गाउँ गाउँ लेभलमा गर्ने। त्यस्तै प्रकारले upgradation of खेल गाउँ and construction of swimming pool there। हामी खेल गाउँ जुन चाहिँ पहिला चाहिँ हाम्रो पुलिस डिपार्टमेन्टको अन्डरमा थियो, त्यो हामीले अहिले लियौँ, अहिले स्पोर्ट्स डिपार्टमेन्टकोमा लियौँ, किनभने अहिले पाल्जोर स्टेडियम मात्रै छ, त्यसको है तपाईँको त्यो म्याटहरू सबै चेन्ज हुँदैछ र हामीले एउटा पाल्जोर स्टेडियमले यस्तो ग्राउन्ड बनाएर राखौँ ताकि त्यहाँ चाहिँ एउटा ठुल्ठुलो म्याचहरू है जो छ त्यो मात्रै खेलोस् न, किन मान्छे ग्राउन्डलाई पनि शान्ति छ। नभए पाल्जोर स्टेडियम त हेर्नुहोस् त, जब लगाए टर्फ लगाएपछि त दिउँसो पनि त्यहीँ खेल्ने है, दिउँसो पनि बिहान पनि बेलुका पनि 20 है भनौँ न तपाईँको छ 365 दिन नै खेल्ने, अनि 12 into 7 नै खेल्ने, 12 घन्टा खेल्थ्यो। त्यसले गर्दा त्यो छुट्टो भत्केर गयो। त्यसले गर्दा पाल्जोर स्टेडियमलाई चाहिँ एउटा म्याच इभेन्ट बनाएर अल्टरनेटिभ ग्राउन्डहरू चाहिँ जस्तो हामीले तल खेल गाउँ छ, अनि ग्रास ग्राउन्ड छ, अनि हाम्रो कलेजको ग्राउन्ड छ, त्यसमा चाहिँ प्र्याक्टिसिङ ग्राउन्ड बनायो भने चाहिँ राम्रो हुन्छ भनेर हामीले यो पनि हामी गर्छौँ। खेल गाउँलाई हामी त्यहाँनिर स्विमिङ पुलको इभेन्ट, किनभने स्विमिङ भयो भने राम्रो हुन्छ र, किनभने अलिक गरम जग्गा छ, स्विमिङलाई पनि हामी प्राथमिकता दिउँ भनेर सोचेको छौँ। अनि alternative ground to develop in Kyongsa Stadium, West Sikkim for regular practice and public function। अघि मैले क्योङसा ग्राउन्डको त मैले भनिहालेँ। All school should be provided with play field and construction of public ground to be develop in the phased manner। जति पनि स्कुल, जुन जुन स्कुलमा जग्गा छ या ल्यान्ड छ आफ्नो, त्यो जग्गा जमिन भएको छैन भने पनि हामी जमिनहरू एक्वायर गरेर एटलिस्ट स्कुलमा चाहिँ ग्राउन्ड होस् अनि पुरा हामी है तपाईँको स्पोर्ट्सलाई बढावा दिन्छौँ। अनि मैले भनेको छु उहाँलाई, जहाँ जहाँ ग्राउन्ड छैन त्यहाँ फुटबल नदिनुहोस्, ग्राउन्ड नहुने जग्गामा चाहिँ तपाईँले टिटी दिनुहोस्, ब्याडमिन्टन दिनुहोस्, यो दिनुहोस्। अब ग्राउन्ड नभएको जग्गामा फुटबल प्रोभाइड गरेर फुटबल खेल्दैन हो कि होइन भन्नुहोस् त? जहाँ ग्राउन्ड छ फुटबललाई प्रमोट गर्नुहोस्, जहाँ ग्राउन्ड छैन तपाईँले टिटीलाई गर्दा भयो, ब्याडमिन्टनलाई गर्दा भयो, सानो जग्गामा खेल्ने खेललाई गर्दा भयो। यो प्रकारले हाम्रो पैसा मिसयुज नहोस्। र अब तुरुन्त अनि स्पोर्ट्स डिपार्टमेन्टको तर्फबाट है स्पोर्ट्सहरूमा जो चाहिँ स्कुलमा चाहिँ यो स्पोर्ट्स मेटेरियल्स चाहिँ पुरा जानुपर्छ। म हुँदाखेरि म आफै मोनिटरिङ गरेर मैले दिन्थेँ र त्यसको लागि जति फन्ड लाग्छ त्यसको लागि हामी तयारी छौँ दिनको लागि, पूर्ण रूपले हामी दिन्छौँ। अनि सबै सबै अनि अहिले मैले वेलफेयर डिपार्टमेन्टको मार्फत पनि विभिन्न स्कुलहरूमा प्लेग्राउन्डहरू बनाउने हामीले थालेका छौँ। अनि त्यस्तै प्रकारले स्पोर्ट्स डिपार्टमेन्टको तर्फबाट बनिन्छ, अनि तपाईँको सेन्ट्रल स्पोन्सर स्किमबाट पनि बनिन्छ र सबैलाई चारैतिरबाट फन्ड कलेक्सन गरेर स्पोर्ट्सलाई चाहिँ हामी एउटा इभेन्टको जस्तो रूपमा एउटा एकदम स्पोर्ट्सलाई चाहिँ यति साह्रो माया गर्छ सिक्किमले भन्ने बनायो भनेदेखि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र यो सबै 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 काम गर्ने है हामीले सोचेका छौँ। र आज जति पनि घोषणा भएको कुराहरूलाई है इमिडिएटली यो गभर्मेन्ट नोटिफिकेसनको लागि विभागबाट फाइल चल्नु पर्यो। यसलाई कहीँ पनि, किनभने मुख्यमन्त्रीले जब घोषणा गरेपछि एउटा मुख्यमन्त्रीले केही सोचेर नै घोषणा गरेको हुन्छ, अनि यसलाई चाहिँ प्रम्प्ट डिसिजन डिपार्टमेन्टबाट दिनुपर्छ। नत्र भने मुख्यमन्त्रीले घोषणा गर्यो, सुन्नेले वाह वाह ताली लगायो, बादमा गएर भुल्नु हुँदैन। यसलाई चाहिँ एउटा गभर्मेन्ट अध्यादेशको रूपमा, एउटा नोटिफिकेसन रूपमा लिनुपर्छ। र हामीले विभाग सँगसँगै अब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले हाम्रो स्पोर्ट्स विङको तयारी गरेको छ। हामी पार्टीको लेभलमा पनि हामी प्रमोट गर्ने ट्राई गर्छौँ, तर यसलाई पोलिटिकलाइज रूपमा हामी गर्दैनौँ कुरा, एकदम पार्टीकै ड्रेस लगा।